दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले बेग्लै एउटा विषयवस्तुलाई तपाईहरूमाझ ल्याएको छु। पछिल्लो समयमा चन्द्रमामा मानिस पुगेकै हुन् या होइनन् भन्ने कुरा निकै चर्चामा रहेको पाइन्छ। एकतर्फी वैज्ञानिकहरू चन्द्रमामा मान्छे पुगेको कुरालाई स्वीकार्छन् भने अर्कोतर्फी केही विद्वत वर्गहरू चन्द्रमामा मान्छे पुगेको कुरालाई पत्याउनै सक्दैनन् वा यो एउटा कन्सपिरेसी अथवा एकदमै भ्रामक कुरा हो भनेर आफ्नो तर्क प्रस्तुत गरिरहेको अवस्था छ। किन पत्याउँदैनन् त मानिस चन्द्रमामा पुगेको भन्ने कुरालाई? आज यही विषयलाई मैले तपाईहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। पक्कै पनि तपाईलाई यो जानकारी एकदमै अर्थपूर्ण लाग्न सक्छ। सन् 1969 को जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानवले पाइला टेकेको दृश्यको प्रसारण संसारभरि लाखौं लाख मानिसहरूले हेरेका थिए। तर अहिले पनि मान्छेले चन्द्रमामा कहिल्यै पाइला नहालेको जिद्दी गर्ने मानिसहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणमा झन्डै 5% अमेरिकीहरूले चन्द्रमामा पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने विश्वास गर्ने मानिसहरू प्रशस्तै रहेका छन्। यो संख्या सानो जस्तो लाग्छ, तर षड्यन्त्रको सिद्धान्त कन्सपिरेसी थ्योरी जीवितै राख्न यो संख्या पर्याप्त छ। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने सन् 1960 मा अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा सम्म पुग्ने कुनै त्यस्तो सफल प्रविधि थिएन। उनीहरूको तर्क यो छ कि यो असम्भव कुरा भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन कतै नक्कली अवतरण गरेको थियो। त्यसबेला सोभियत संघ चन्द्रमामा जाने कुरामा अमेरिका भन्दा अगाडि थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त बनेको थियो। नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठुलो फड्को भन्ने उक्तिको आधिकारिकताबारे प्रश्न गर्ने किसिमका कथाहरू अपोलो 11 घर फर्किएदेखि फैलिन थाले। B November went to the moon America's $30 billion swindle नामक पुस्तक सन् 1976 मा प्रकाशित भएपछि अमेरिका चन्द्रमा यात्राको कथा मिथ्या भएको विश्वास गर्नेको संख्या ह्वात्तै बढ्यो। त्यो बिल केसिङ नामक पत्रकारले लेखेका थिए। उनी नासा सम्बद्ध एक निकायमा जनसम्पर्क अधिकृतका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए जुन पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्क गर्नेहरूको प्रयोग गर्न थाले। त्यो सूचीमा पत्रकारहरूले उपलब्ध गराएको प्रमाण संलग्न छ। चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिन्नन् र हावा नभएको वातावरणमा अमेरिकी झण्डा फहराएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइकल रिच दो चाबी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। आर्मस्ट्रङ र बज एल्ड्रिनले झण्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण झण्डा खुम्चिएको हो र चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम भएकाले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकहरूको तर्क छ। चन्द्रमामा मान्छे पुगेकै छैनन् भन्नेहरूले चन्द्रमाको तस्बिरमा आकाशमा तारा नदेखिएको तर्क अगाडि सार्छन्। तस्बिरमा अँध्यारो र उज्यालो बीच उच्चतम फरक देखिन्छ। किन तरु रोचेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक बाइरन कोपलिन चन्द्रमाको सतहले सूर्यको किरण परावर्तन गर्ने र त्यसैले तस्बिरमा असाध्यै चम्किलो देखिने तर्क गर्छन्। उनी भन्छन्, यही चम्किलोपनले तुलनात्मक रूपमा ताराहरूको कम चम्किलो प्रकाशलाई झन कालो बनाइदियो। त्यसैले हामीले अपोलो 11 लक्ष्यका तस्बिरहरूमा हामी तारा देख्दैनौँ। फोटो खिच्न पनि अलि बढी समय लागेको हुनुपर्छ। अन्तरिक्ष यात्रीका पदचिन्हहरू पनि षड्यन्त्रको सिद्धान्त मान्नेहरूको तारोमा परेका छन्। उनीहरूको तर्क यो छ, चन्द्रमामा आर्द्रताको अभावमा एल्ड्रिनका आश्चर्यजनक पाइलाका छाप बन्न असम्भव छ। तर एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रबिन्सनले त्यसको वैज्ञानिक विश्लेषण गरेका छन्।
उनको भनाइ छ, चन्द्रमाको माटोमा चट्टानको तह र रेगोलिथ भनिने धुलोको तहले छोपिएको छ। यो तह असाध्यै कोमल छ र त्यसमा पाइला टेक्दा पर्ने दबावले प्रष्ट छाप बस्छ। माटोका कणहरू एक अर्कासँग टाँसिने प्रकृतिका हुने भएकाले जुत्ता हटाउँदा पनि पाइलाको छाप बाँकी रहन्छ। रबिन्सन भन्छन्, चन्द्रमाको सतहमा रहेका पाइलाका छाप दशौं लाख वर्षसम्म पनि त्यहीँ रहिरहनेछन्, किनभने त्यहाँ वायुमण्डल पनि छैन र वायु पनि छैन। एउटा लोकप्रिय मान्यता चाहिँ यस्तो छ, पृथ्वी वरिपरि हुने विकिरणको घेराले अन्तरिक्ष यात्रीहरूको ज्यान लिएको हुनुपर्छ। तिनलाई भ्यान एलन वेल्टर्स भनिन्छ र सौर्य वायु र पृथ्वीको चुम्बकीय प्रकृति बीचको सम्बन्धका कारण भन्छ। अन्तरिक्ष यात्रीमा विकिरणको घातक प्रभाव पर्ने डरले गर्दा प्रारम्भिक चरणमा विकिरणबारे वैज्ञानिकहरूको ठूलो चासो थियो। तर नासाका अनुसार अपोलो 11 का चालक दल भ्यान एलन वेल्स क्षेत्रमा चन्द्रमा यात्राका क्रममा 2 घण्टा भन्दा कम समयका लागि बसेका थिए। उच्च विकिरण हुने स्थानमा 5 मिनट जति मात्र बसेकाले उनीहरू प्रभावित नभएको नासाको तर्क छ। नासाले हालै सार्वजनिक गरेका तस्बिरमा अपोलो 11 अवतरण गरेको क्षेत्र अहिले कस्तो स्थितिमा छन् भन्ने देख्न पाइन्छ। सन् 2009 देखि चन्द्रमालाई घुमिरहेको यान एलआरओले पठाएका तस्बिरहरूले चन्द्रमामा साँच्चीकै अवतरण भएको थियो भन्ने देखाउँछ। तस्बिरमध्ये अपोलो 11 अवतरण गरेको स्थानमा त्यहाँको माटोमा परेको छाप र अन्तरिक्ष यानको अवशेष देख्न सकिन्छ। एलआरओले 6 जनाको समूहले गाडेको झन्डा अहिले पनि गाडिएको अवस्थामा रहेको देखाउँछ र त्यसले चन्द्रमाको सतहमा परेको छाप पनि खिचेको छ। माथि उल्लेख गरिएका षड्यन्त्रका सिद्धान्तहरूको भण्डाफोर गरिएको भए पनि ती अझै पनि निकै लोकप्रिय छन्। तर सत्य चाहिँ के हो भने 20 जुलाई सन् 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका नै थिए भन्ने प्रमाणित गर्न यथेष्ट वैज्ञानिक प्रमाणहरू जीवितै छन्। षड्यन्त्रका सिद्धान्तका प्रणेताहरूलाई बारम्बार सोधिने प्रश्न के हो भने अमेरिकासँग शीत युद्धको बीचमा रहेको र आफै चन्द्रमामा गोप्य रूपमा मानिस पठाउने काममा लागिरहेको सोभियत सङ्घ किन उनीहरूसँग मिल्न गएन? यदि हामीले चन्द्रमा अवतरण गरेका थिएनौँ र नक्कली काम गरेका थियौँ भने सोभियतहरूसँग हाम्रो खनन गर्ने इच्छा र क्षमता दुवै थियो। नासाका भूतपूर्व प्रमुख इतिहासकार रोबर्ट लुनियसको तर्क छ। उनले भने, उनीहरूले त्यसबारे एक शब्द बोलेनन्, त्यो मेरो लागि असाध्यै बलियो कुरा हो। दर्शकवृन्द, यो सामग्री बीबीसीबाट साभार गरेको हुँ। यो सामग्री किन प्रस्तुत गरे भन्दा हामी पनि चन्द्रमाका बारेमा जान्न इच्छुक छौँ। नेपालीले पनि भर्खरै मात्र आफ्नो छुट्टै सेटेलाइट विस्तार गरिसकेको अवस्था छ। यसले गर्दा पनि हामी प्रविधिसँग बलियो रिलेसन बनाउन अथवा सम्बन्ध स्थापित गर्न इच्छुक छौँ र हामीले यो बुझ्नु जरुरी पनि हुन्छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? के साँच्चीकै चन्द्रमामा मानिस पुगेका छैनन् त या पुगेका छन्? के अमेरिका अथवा नासाले भ्रामक समाचारहरू सम्प्रेषण गरेको हो त या यो तथ्यपरक छ? तपाईलाई कस्तो लाग्छ? तपाईको आफ्नो विचार पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हवस् त, आजलाई म तपाईहरूबाट बिदा चाहन्छु। हाम्रो सिटी नेपाल च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यसै पनि तपाईले गरेको सब्सक्राइबले तपाईलाई हाम्रा सामग्रीहरूको अपडेट त गराउँछ नै, हामीलाई पनि अझ अगाडि बढ्न र खोजमूलक पत्रकारिता गर्न सहयोग पुग्छ। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग नगरे कसले गर्छ? तसर्थ तपाईले हाम्रो च्यानललाई सब्सक्राइब तथा सेयर गरेर सपोर्ट गर्नुहुन्छ भन्ने मलाई बलियो आशा छ। हवस् त, बिदा दिनुहोस्, नमस्ते।